दर्शकबिन, सल्यान जिल्लामा फेरि अर्को डरलाग्दो घटना घटेको छ।
हजुर, आमा शरीरमा बोक्सिने आउनुभयो, आमा काप्नुभयो, त्यसपछि मैले आमालाई पिट्याउँ।
आफैले जन्माएको छोराले आमालाई पटक पटक पैँयौँको लट्ठी प्रहार गरेर निर्घात रूपमा कुटपिट गरेर हत्या गरेका छन्।
अनि लट्ठी फालिदेऊ, म जेल जान्छु, म भाग्दिनँ, म अब कसैलाई मार्दिनँ। अनि म कसैलाई मार्दिनँ, मार्ने भएपछि त बुवालाई मार्थेँ। अनि
जुन लट्ठीले आमालाई मार्नुभएको थियो त्यो लट्ठी फालिदिनु भनेर उहाँले भनिरहनु
हजुर, त्यो चाहिँ फालिदिए कि त्यो लट्ठी फालिदिए फुपू मागेर, कि त मलाई दे त्यो लट्ठीको साथमा बरु अरू लट्ठी लगिदिनुहोस्, अरू लग्दे, त्यो चाहिँ मलाई दे, त्यो नलग्देऊ, त्यसमा मेरो बान छ, झर्छ त्यसमा भन्दै थियो।
सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 13 को सल्यान चौर भन्ने स्थानबाट यो एका बिहानै दुःखदायी घटनाको खबर प्राप्त भइसकेपछि हामी सोही स्थानबाट यति बेला प्रस्तुत भइरहेका छौँ। यसै ठाउँ निवासी 24 वर्षीय नवीन भण्डारीले आफ्नै आमा करिब 48 वर्षीय शारदा भण्डारीको निर्घात रूपमा कुटपिट गरेर विभत्स हत्या गरेका छन्।
त्यहाँ त्यस्तो गर्ने जेठा छोरा हुनुहुन्छ, उहाँको नाम नवीन भण्डारी हो। अनि त्यहाँनिर एउटा आँसी पनि देख्यो, देख्नु त खै अब छोराले के गर्नुभयो म त्यो भरि अनुमान पाइनँ, तर हानेकै रहेछ मारेकै रहेछ भन्ने। छोराले अब त्यो पैँको लट्ठीले त हानेकै हो, त्यसमा ब्लडहरू लागेको थियो क्या, त्यो भरि मलाई थाहा भएन।
भनेको यहीँनिर चाहिँ उहाँले हत्या गर्नुभएको थियो।
हजुर, यहीँनिर
केले हान्नुभएको थियो? पैँयोको लट्ठी भन्नुभयो होइन?
पैँको लट्ठी अनि एउटा आँसी जस्तो थियो, खै त्यो आँसीले त हानेको जस्तो डाम त छैन।
दर्शकबिन, भनिन्छ आफूलाई जन्म दिने बा आमा जिउँदो देउता सरह हुन्। आफूलाई यो संसार देखाउने माता र पितालाई जिउँदो ईश्वरको उपमा पनि दिने गरिन्छ। जसरी सानो छँदा हरेक बाबुआमाले आफ्नो बच्चाको स्याहार सुसार, शिक्षा दीक्षा र यो वयस्क उमेरसम्म पुर्याउँदा जति दुःख गर्छन्, जसको बदला स्वरूप आफ्नो अन्त्यसम्म, आफ्नो जीवनको उत्तरार्धसम्म छोराछोरीले आफूलाई रक्षा गर्लान्, आफ्नो बुढेसकालको सहारा बन्लान् र अन्त्येष्टि गर्लान् भन्ने हरेक बाबुआमाको आशा हुन्छ। तर यहाँ ठिक विपरीत भएको छ। आफूले जन्म दिएको सन्तान नै रक्षक बन्ला भन्नेको त राक्षसको रूप लिएको छ।
भाउजू हुनुहुन्छ।
हजुर
भनेपछि के थियो तपाईँलाई नै आक्रमण गर्न खोजेको, तपाईँलाई मार्न भनेर चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ प्राप्त भयो अलिकति।
हजुर, त्यो त्यहाँको अब त्यो पहिलेसम्म अब देउताले समात्छन् भन्ने कुरा थियो। त्यसैमा त्यसपछि हामीले अब त्यस्तो मतलब पनि गरेका थिएनौँ, अब त्यो देउतै होला नि, उहाँलाई देउताले बनाएको छ, किन यस्तो गर्नुहुन्थ्यो र हामी आफ्नो मान्छेलाई भन्ने सोध्थ्यो। अनि त्यसपछि त्यत्तिकै थियो। सधैँ राति 11 बजीसम्म त्यत्तिकै उहाँ आफूले भनेको कुरा उसलाई आमा बुवालाई भन्न पठाउने, नभनेपछि फेरि भन्नै पर्ने, ठुलो स्वरमा भने ठुलै स्वरमा भन्नुपर्ने, सानो स्वरमा भने सानै स्वरमा भन्नुपर्ने गर्नुहुन्थ्यो। त्यसपछि म हिजो दिउँसोमा यहाँ आएँ, उहाँका गाईबस्तु अनि बाख्राहरू थिए धेरै, अनि उहाँहरू छोराको पछि लागेर केही पनि गर्नु 3 दिन 7 दिनसम्म खाना पनि खानु भएको थिएन, गाईबस्तु पनि त्यस्तै थियो। म मेरो बाख्राले, म जेठाजुको बुहारी हुँ उहाँको, अनि म मेरो बाख्रा मात्रै छ, बाख्राले फालेको घाँस फाल्ने उहाँलाई दिआउँछु, तिनी गाईबस्तुलाई हालिआउँछु भनेर आएँ र मलाई पनि यस्तो परेर हेरेर देख्नुमा आउन खोज्नुभयो। त्यसपछि म घाँसै नहालेर दगुरादुर गएँ। अनि
भनेपछि त्यति बेला उहाँ कामिराख्नु भएको थियो तपाईँ यहाँ आउँदाखेरि, मतलब कामदै आक्रमण गर्न खोज्नुभयो तपाईँलाई।
कामिराख्नु भएको थियो, कामिराख्नु भएको थियो। अनि यस्तै यस्तै पारी हेर्नुभयो। त्यसपछि अनि म फेरि आमाले आमा सासू कान्छी आमा हुनुहुन्छ मृतक, अनि त्यसपछि उहाँले भन्नुभयो बुहारी तिमी गइजाऊ त, किन यसले यस्तो गर्छ, अनि यसको घर नछोइदेऊ भन्नुभयो। त्यसमा चाहिँ हुन्छ भने म घाँसै नहालेर दुगुरा दुगुर गएँ क्या आफ्नो घर। अनि घर गएर मैले मतलब यस्तै गर्नुहुन्छ त यहाँले, अनि साथतिर जाम्ला बरु के गर्नुहुन्थ्यो, उहाँको देउतै त होला, अनि कतै भए कसैले रङ्गबङ्ग बनाएको छ कि किन गर्नुहुन्छ यस्तो, सत्य भगवान् भए त यस्तो यति बेला एक बेला पनि त भगवान्ले पनि बाटो दिन्छन् भन्ने मेरो सोच थियो। त्यति गर्दा गर्दै उहाँ राति 11 बजे 12 बजे कति बेला सुत्नुभयो थियो, अनार भयो कि के गर्नु, म के खाना खान्न भनेर भन्नुभएछ बुवा आमासँग। नखाएपछि अनार खाएर सुत्नुभएछ। सुतेपछि एक्कासी बिहान सबै सुत्नुभएछ, बुवा आमा पनि सुत्नुभएछ अनि छोरा पनि सुत्नुभएछ। सुतेपछि बिहान 3 बजीतिर एक्कासी उठेर आफू बुवा आमा अब 4 रातको अनिदो निदाइराख्नु भएको हुनु, अनि आफू उठेर आमा छिटो उठ्नु छिटो उठ्नु छिटो उठ त छिटो उठ त भन्नुभयो। त्यसपछि आमा उठ्दै उठ्नु भएन छ, नउठेपछि बुवा उठ्नुभएछ। बुवा उठेपछि हामी चाहिँ एक्कासी काम्न लगाइजानुपर्छ क्या, काम छिटो उठ आमा छिटो उठ बुवा भन्नुभएछ। बुवा भनेपछि हामी चाहिँ काम्दा काम्दै हामी चाहिँ अब के भयो त्यो, अब खै अब के भयो, त्यस बेला लट्ठी समाउनु भएको रहेछ।
त्यही लट्ठी त मलाई लिएर जानुभएको थियो।
ए मतलब त्यो लट्ठी
यस्तो गरी काम नै यस्तो यस्तो गर्ने मलाई यस्तो गराउनु भयो, यो समात यो समात समात, अनि नत्र तँलाई पनि उ गर्छु, त 12 बजे यो लट्ठी समाएनस् भने त पनि 12 बजेभित्रै मर्छस् अनि भन्न लागिजानु भयो। मैले हामी चाहिँ
भनेपछि त्यो चाहिँ यो घटना घटाइसकेपछि सासु आमा आफ्नो आमालाई चाहिँ
घटना घटाइसकेपछि मृत आमालाई मारिसकेपछि पारी दौरा दौरा बुवा बच्नको लागि लटपट्टि नै जानुभयो।
जानुभयो,
त्यसपछि अनि मलाई अनि सीता, मेरो नाम सीता हो, सीता ती उठ उठ सीता उठ भन्नुभयो।
त्यसपछि तपाईँ कहाँ जानु?
अनि ससुराले, कान्छा ससुराले। अनि त्यसपछि म झर्पताल उठेँ। उठेपछि अनि ढोका नखोल्दै, मैले ढोका नखोल्दै त उहाँलाई मार्ने न यस्तै समातिरहनु भएको, दुईचोटि लट्ठीले हान्न यहाँ उहाँको हात पनि यस्तै हड्डी भाँच्यो क्या भयो थाहा छैन,
तपाईँले ढोका नखोल्दासम्म बुवालाई पिटिराख्नु भएको थियो बाहिर?
पिटिराख्नु भयो हो, समातेर यस्तै फन्न रिँगाउनु भयो अरे त्यहाँतिर हाम्रो बाख्रा बन्ने ठाउँतिर। त्यसपछि अनि मैले ढोका घर्याएको खोल्ने बेला च्यात्त छोडिदिनु भयो बुवालाई गरे। बुवालाई छोडिसकेपछि अनि मलाई कराउनु लाग्नुभयो। त्यसपछि मैले हामी चाहिँ पहिला पहिला त भनेँ, पछि फेरि थाक्न लागेँ। हामी चाहिँ
के भन्नुभयो त्यहाँनिर चाहिँ तपाईँ
मलाई ऊ भन्नुभयो, ऊ के मलाई मेरो देवरलाई, मेरो भाउजूलाई, मेरो बुवालाई बचा भन् बचा भन् भन्नुभयो कामलाई। अनि चाहिँ मैले त्यही भने हात जोडेँ, मेरो बुवालाई, मेरो हजुरआमालाई, मेरो सबै सम्पूर्ण के परिवारलाई बचाउनुहोस् भगवान्, किन यस्तो भयो भने मैले यस्तो हात जोडेँ। जोडेपछि हामी चाहिँ अब कति भनौँ क्या, तैँले यो लट्ठी समाउनु पर्छ भन्नुभयो। मलाई डर जस्तो लाग्यो क्या।
के को लट्ठी लिनुभएको थियो?
त्यो
पैँको लट्ठी।
पैँयो।
पैँको लट्ठी यत्तिकै छोटो थियो, मोटो थियो।
ए
त्यसमा फेरि अँध्यारै थियो, 5:30 बजे आउनु त्यति बेला। मैले त्यो ब्लड देखिनँ क्या, अब घाइते नै हुनुभयो होला, मृतक हुनुभयो,
त्यति बेला सासु आमाको मृत्यु भइसकेको छ, मारिसक्नु भएको छ भन्ने तपाईँलाई थाहा
मलाई थाहा छैन। अनि मैले फेरि त्यो सिरानी मुनि राख, सिरानी मुनि, मैले अब डर माने, उहाँलाई सोधेँ मेरो श्रीमानलाई। त्यसपछि उहाँले भन्नुभयो अब म के भन्नु त, अनि किन गर्छ त, किन गर्छ यस्तो नगर के, बुवा आमालाई मार्छन् त भन्नुभयो। अनि त्यसपछि भनेपछि अनि दाइ मैले के गरेर भन्नुभयो। अनि किन गर्छस् त यस्तो, मार्छन् बुवा आमालाई, अनि तेरो भगवान् तेरो देउता भयो भने तेरो ठाउँमा हुनुपर्छ, यस्तो गर्छन् अनि भन्नुभयो। त्यसपछि आमा मलाई त्यही भनिराख्नुभयो भनिराख्नुभयो। चाहिँ बुवा पुरा लोटी लोटी रुन लाउनुभयो, मारेलो, अनि जाऊ पारी मारेलो, मेरो श्रीमतीलाई मारेलो, मारेलो मार्याउँछ, सब ब्लड बगाउँछ भन्नु लाउनुभयो, रुनै भन्दै गरेर लाउनुभयो। त्यसपछि आमा चाहिँ मैले म भन्दैन, यो भन्दैन, म यो भन्न के हुन्छ, अनि भगवान् भयो भने एउटा ठाउँमा हुन्छ, त्यति भन्न हुन्छ, मान्छे मार्ने भगवान् हुन्छन् भने मैले रिसाएँ। त्यसपछि तपाईँ पनि त्यो मर्छेस्, तपाईँ पनि त्यो मर्छेस्, 12 बजीभित्र यो लट्ठी गरेर उहाँ गएर मसान घाटमा नबगाएछ भने त पनि मर्छेस् भन्नुहुन्छ क्या भन्नुभयो। त्यसपछि मैले नराखेँ भने चाहिँ मलाई सुखै दिनु भएन। नदिएपछि मैले सिरानी मुनि भर्खर सुतिन आएको थिएँ, सिरानी मुनि राखेँ त्यो लट्ठी लगेर।
ए
अनि त्यो कहाँ गयो भन्ने मलाई खोज्ने मार्न आएको त, अनि खोज्ने मगाबारीमा गएर लुगेँ क्या।
तपाईँ भाग्नुभयो,
हजुर भागेँ, म भागेँ। अनि मेरो छोरा, दुईवटा छोरा छ, अनि छोरा अनि मेरो के अरे श्रीमान अनि यतातिर आउनुभयो उहाँको यता घटनास्थलमा। अनि म भागेँ। अनि मलाई त मेरो घरमा गएर अझ खोजिराख्ने। अनि त्यसपछि सानिहालबाट पुलिस आएर समातेपछि म अनि बारीबाट निस्केर यहाँ घटनास्थलमा घरमा आएँ।
बल्ल बारीबाट निस्क्यो। यहाँ आउँदाखेरि के थियो?